211औं जन्म जयन्ती सम्पूर्ण प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो पावन अवसर भानु जयन्तीको 211औं वार्षिक उत्सवमा उपस्थित भई मलाई बोल्न पाएकोमा म डाक्टर मनोज कँडेल अत्यन्त गौरवानुभूति गरिरहेको छु। भानुभक्त आचार्य जसले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याइदिनुभयो, उहाँको स्मरण गर्दै आज असार 29 गते 211औं भानु जयन्ती मनाउनको लागि हामीहरूको सबैको साझा थलो ज्ञानज्योति पुस्तकालयको प्राङ्गणमा हामी एकत्रित भइसकेका छौँ। भानुभक्तको काव्यले हाम्रो समाज एकताबद्ध तुल्यायो, त्यही अनुसार आज हामी यहाँ छौँ। नेपाली भाषालाई जन जनमा पुर्यायो। उहाँको सरल सुन्दर शब्दमा लुकेको गहिरो अर्थले हाम्रा मनमस्तिष्कमा अझै पनि अमिट छाप छोडिरहेको छ। रामायणको अनुवाद मार्फत उहाँले हाम्रा धार्मिक ग्रन्थहरूलाई आम नेपालीको पहुँचमा पुर्याइदिनु भएको छ। उहाँको साहित्यिक योगदानले नेपाली भाषा र साहित्यको उज्यालो भविष्य निर्माण गरेको छ। भानुभक्तले रामायणका साथसाथै नेपाली भाषा, सभ्यता, संस्कृतिको प्रवर्धन गर्न र व्यक्तिलाई नैतिकवान बनाउनको लागि आज जयन्तीको यस अवसरमा हामी सबैले उहाँको आदर्श र शिक्षालाई अनुसरण गर्ने प्रतिबद्धता गरौँ। नेपाली भाषा र साहित्यको समृद्धि तथा हाम्रो सांस्कृतिक पहिचानको संरक्षणमा हामीले सबैले आफ्नो दायित्व बोध गरौँ। हामी सबै मिलेर हाम्रो भाषा, संस्कृति र परम्परालाई समृद्ध बनाउने दिशातर्फ हामी अगाडि बढौँ। अन्तमा भानुभक्तलाई सम्झना राख्दै उहाँको योगदान नमन गर्दछु। जय भानु, धन्यवाद। र प्रोग्रामको औपचारिक सुरु भएको जानकारी गराउँदै यस ज्ञानज्योति पुस्तकालयका वर्तमान अध्यक्ष श्रीमान गोविन्द खराललाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसका साथसाथै आजको कार्यक्रमको प्रमुख अतिथिज्यू आदरणीय समादरणीय गुरुवर जगन्नाथाचार्यलाई प्रमुख अतिथिको आसनमा ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विद्यालयबाट आफ्ना सर्जक स्रष्टा विद्यार्थीहरूलाई लिएर पाल्नुभएका विभिन्न विद्यालयका प्रतिनिधि शिक्षक शिक्षिका, विद्यार्थी, गुरुकुल आश्रमका विद्यार्थीहरू तथा यस समाजका अत्यन्त आदरणीय व्यक्तित्वहरू, यस समाजका कविवरहरू सबैलाई आफ्नो स्थानमा यथास्थानमा स्थान ग्रहण गरी सभाको गरिमा बढाइदिई यस कार्यक्रमलाई सफलताको लागि तयार भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र शुभकामना मन्तव्य दिनका लागि यस ज्ञानज्योति पुस्तकालय धर्मचोकका अध्यक्ष गोविन्द खरालज्यूलाई यस ड्यासमा आमन्त्रण गर्दछु।
यस कार्यक्रममा विभिन्न सङ्घ संस्था, विद्यालय, गुरुकुलहरूबाट आउनुभएका गुरुवरहरू सबैलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम औपचारिक रूपमा नभइकन अनौपचारिक रूपमा सुरुवात गर्ने र कार्यक्रमलाई सुरुबाटै नै हामी चाहिँ स्रष्टाहरूबाटै सुरु गर्ने भन्ने किसिमको कार्यक्रम रहेको छ र यहाँहरू सबैलाई स्वागत गर्दै यो मञ्च स्रष्टाहरूलाई नै समर्पण गर्दै म यहाँबाट बिदा हुन्छु।
समाजको धरोहर स्रष्टा तथा यस समाजका प्रतिनिधि पात्रको रूपमा स्रष्टा सम्मानको क्रममा हामीले आदरणीय गुरुवर दामोदर रिजाल र आदरणीय गुरुवर हरिप्रपन्न कँडेललाई अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्छु। आजको दिन उद्घोषकको पनि होइन, ज्ञानज्योति पुस्तकालयको पनि होइन, आजको दिन भनेको स्रष्टाको दिन हो। स्रष्टाहरूले आफ्नो सृजना व्यक्त गर्ने दिन हो। आजको दिन भनेको भानुभक्तको प्रत्येक कण कणमा, भानुभक्तको प्रत्येक भाव भावमा भुलेर आफ्ना पहिचान र शब्दहरू व्यक्त गर्दै नेपाली साहित्यको महिमा गाउने दिन हो। तसर्थ यसै अनुरूप साहित्य सिर्जनालाई अगाडि बढाई आफ्नो सिर्जना मार्फत आफ्ना भावनाहरू, सामाजिक गतिविधिहरू, सामाजिक संस्कार भोग चलनहरूलाई अभिव्यक्त गरिदिनु हुनका लागि सर्वप्रथम मैले यो माइक्रोफोन आदरणीय कविवर हरिप्रपन्न कँडेललाई हस्तान्तरण गर्दछु।
अध्यक्षज्यू, परमादरणीय प्रातस्मरणीय अनन्त श्री विभूषित श्री स्वामीजी महाराज, यस कार्यक्रमका हाम्रा आमन्त्रित सम्पूर्ण कवि मनहरू, यस संस्थाका पूर्व समितिका पदाधिकारीहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रमको शोभा बढाइदिनुको निमित्त उपस्थित समस्त साहित्यिक मनहरूमा हार्दिक नमन अभिवादन गर्दै अब म आदिकवि भानुभक्तप्रति श्रद्धा सुमन अभिव्यक्त गर्न चाहन्छु। खूब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया, सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझ्लेऊ मनमा। भानुभक्त आचार्यका यिनी शब्द सुमनबाट उहाँको श्री चरणमा श्रद्धाञ्जली अर्पण गर्दछु। कवि सामाजिक प्राणी हो। जुन समाजमा जुन समयमा ऊ जन्मिएको हुन्छ, हुर्किएको हुन्छ र शिक्षा दीक्षा प्राप्त गरेको हुन्छ, त्यसलाई उसले आफ्ना भावनामा शब्दबद्ध गर्दछ। हाम्रो आदिकवि भानुभक्त आचार्यको समय नेपालको एउटा विकराल अवस्था थियो। नेपालको सुगौली सन्धि पछि अलिकति स्वाभिमानमा चोट आएको थियो, त्यो परिवेश पनि थियो एकातिर भने, राजनीतिक परिवेश एकातिर थियो भने अर्कोतर्फ सामाजिक आदर्शका कुराहरू पनि थिए। त्यो सबै कुराहरूलाई मनन गरेर भानुभक्त आचार्यले भानुभक्तीय रामायणको रचना गर्नुभयो, अध्यात्म रामायणको भावानुवाद। त्यसमा पृष्ठभूमिहरू एउटा उहाँका पिता हजुरबुवा श्रीकृष्ण आचार्यको then छ। भनिएको छ काश्याम मरणान मुक्ति, काशीमा मर्ने व्यक्तिको मोक्ष हुन्छ भनेको छ। किन भने अन्तिम समयमा भगवान शिवले मरणान्त समयमा गएर कानमा भगवान श्री रामको मन्त्र तारक मन्त्र दिइबक्सिन्छ। त्यसै कारणले राम नाम मणिदीप धरु जिह दे हरिद्वार, तुलसी भित्र बाहर जे चाहसी उजियार। भित्र र बाहिर दुवैतर्फ उज्यालो चाहने हो भने दैलो ठेलोमा बत्ती बाले जस्तै हाम्रा दुईटा ओठको बीच दैलो ठेलो हो, हरदम राम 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 जप्नुपर्छ। यो काशीमा उहाँले प्राप्त गर्नुभएको त्यो धर्म संस्कृति आदर्श त्यसैबाट पनि प्रेरित भएर उहाँले रामायणको रचना गरिबक्सेको हो। रामायणको रचनाबाट हामीलाई धेरै कुराहरू, हाम्रा घर परिवारमा कस्तो मेलमिलाप हुनुपर्छ, भाइ भाइमा कस्तो हुनुपर्छ, आमा छोराको, सासू बुहारीको, नन्द देउरानीको, राष्ट्रको सञ्चालन गर्नेवाला सत्ता हातमा लिने व्यक्तिहरूको कस्तो चरित्र हुनुपर्दछ भन्ने आदर्शलाई रामायणको माध्यमबाट भानुभक्त आचार्यले हामीलाई दिइबक्स्यो। त्यसै कारणले भानुभक्त आचार्य हाम्रा आदि कवि हुनुभयो। हुन त आदि कविका बारेमा प्रश्नहरू छन्, ती प्रश्नहरूको बारेमा म जान्न, यहाँ छन्द वाचन हो, त्यसै कारणले छन्द कविता वाचन भएको हुनाले म धेरै कुरा गर्दिनँ। भानुभक्त हाम्रा आदि कवि। भानुभक्त वधु शिक्षा, प्रश्नोत्तरी, भक्तमाला, रामगीता र रामायण उहाँका कृतिहरू हुन् र उहाँका धेरै फुटकर कविताहरू पनि छन्। यिनै शब्द उहाँको साथमा मैले उहाँका दुई चार शब्द गुणगान गर्दै अब मैले आफ्नो रचनातर्फ जान्छु। यहाँ मलाई भएको थियो आफ्नै रचना भए पनि हुन्छ भनेर, त्यसै कारणले मेरो देश नेपालका जन सबै लड्छन् सिपाही बनी, काट्छन् दुश्मनै उदाई खुकुरी, मर्नै परे तापनि। भोको पेट र नग्न जीर्ण तनका हुन् क्रान्तिकारी पनि, जोधा अति दर विलास समरमा हट्दैन हट्ने यिनी। हारे थे दुई राज्य सामु यिनका, हार्छन् पछाडि पनि, हार्दैनन् नेपाल मानिस कुनै, हुन् न्यायमूर्ति यिनी। खोज्दैनन् म लडौँ भने हृदयले, खोज्छन् पराई भने, छाड्दैनन् विकराल कालसम्म हुन् ताते दिलैले भने। चम्काए बिजुली समान जगमा नेपालको वैभव, नासो यो उनको बचाउन सके सम्मान मिल्ला तब। आफ्ना दुश्मनको बगाई खुनले तिर्खा छ मेट्नै सब। पुर्खाको इतिहास गौरव कथा सन्तानका वैभव, बाढी भूक्षय कम्प भू विपदमा लड्दैछ कोभिडमा, तिर्खा रोग र मृत्युका समरमा लड्दै रहे शोकमा। भाषा भेष सुकर्म संस्कृति कला साहित्य संसारमा नेपाली शिर उच्च छन् जगतमा सन्यायका मार्गमा। नेपाली पहरा नदी र चहरा पाखा पखेरा बन, हुन् रोधी घर कन्दरा ऋषिकुटी गन्धर्व पाएकन। गाई गीत सुनाउँछन् हर घडी गुन्जेन्छ गाउँ घर, काट्दै घाँस सुनाउँछन् विरहिणी धोएर आफ्ना पिर। नेपाली पहरा कराउँछ उनै नानीहरूका व्यथा, राम्रो ताल मिलाई शब्द लयमा सुन्दै सुनाई कथा। डाँडामा रुखमा बसेर बिरही कोइली रुँदै भन्दछे, नेपाली पुत हो बनाऊ घर यो मैना त्यसै भन्दछे। आमाको शिरमा बिहान पखामा श्री सूर्यले सिन्दुर छर्छन् नित्य सफा खुला गगनमा नाच्छन् चरा सुन्दर। लाखौँ पुष्प फलादि हुन्छ रुखमा हुन्छन् सुगन्धी वन, कस्तुरी मृगसिंह बाघ बघिनी डुल्छन् रमाई वन। ओजस्वी ऋषि व्यास पाण्डव सीता गार्गी उमा द्रौपदी वाल्मीकि महर्षि देव भगवान मिल्छन् यहाँ कौमुदी। श्री ब्रह्मा च्युत शङ्करादि सबको नेपाल प्यारो भूमि, हेमाद्री गिरिराज उच्च शिरवान नेपाल क्रीडा भूमि। प्लेटो होमर कालिदास कविता, प्लेटो होमर कालिदास कविता लेखे यिनै भिरका, श्री लक्ष्मी लेखनाथ भानु समले गाए कथा मर्मका। कस्तुरी मृग छर्छ गन्ध सुरभि गौरी यहाँ झर्दछ, मेरो यो नयाँ पाल विश्वभरको उद्यान हो भन्दछ। धाराको जलले गिजाउँछ यहाँ पानी किनेको भने, चौतारी वटवृक्ष रुष्ट छ यहाँ पंखा किनेको सुनि। कोदो गुन्द्रुक भन्छ रुष्ट मनले, हे मूर्ख मान्छेहरू ठेलाको किन चटपटे र अमिलो खान्छौ बिगार्नेहरू। देउराली वन खेत मन्दिर तथा आवास रोधी घर, चौतारी सब रुष्ट छन् बिजनमा आकृष्ट देखि नर। खाना वस्त्र विभूषणादि अरूको लोभिन्छ देखि नर, तस्मात् दिक्क छ सभ्यजनको नेपाल मेरो घर, नेपाल मेरो घर।
धेरै धेरै धन्यवाद नमन आदरणीय गुरुवर हरिप्रपन्न कँडेलज्यूलाई आफ्ना सारगर्भित भावनाहरू कवितात्मक लयमा हामीहरू समक्ष बसेर छन्द कविताको वाचन प्रक्रिया सुरुवात गरिदिनु भएकोमा। आज हामीहरूले छन्द कविता वाचनका लागि हामी सबै साथीहरूलाई निमन्त्रण गरेका छौँ। त्यही अनुसार आफ्नो छन्द कवितालाई वाचन गरिदिनु हुन र छन्द कविता वाचन गरेर गइसक्नुभएका आदरणीय गुरुलाई आदरणीय स्वामीजीको हातबाट प्रमाणपत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। र छन्द कविता वाचनकै क्रममा लक्ष्मी वैकुण्ठनाथ भगवान मन्दिरको गुरुकुलमबाट आउनुभएको बासु घिमिरेज्यूलाई आफ्नो बालकाण्ड प्रस्तुति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरो भने ब्रह्मा ताही थिया पर्या चरणमा खोजी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरया छु कसो बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरह घनिसका मतिमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि। अर्कोको धन खानलाई अभिलाष गर्नन् असलो भनी। कोही जन्त परिक्रमा रत हुन्, कोही त हिंसा महा देहलाई त आत्मा जानिरहन नास्तिक पशु झैँ तहाँ। कामका चक्कर झैँ भएर रहन्नन् स्त्रीलाई धौत सरी मान्नन् पितृ र मातृलाई बुझी खूब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेसी रहनन् कोही प्रढुन्ता पनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा जो छन् यी नीचहरू शूद्र द्वित तपस्वी होइन रहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुन पति र ससुराको द्रोह ठुलो गरी यस्ता नष्ट कसरी मुक्त हुन संसार घर तरी। धन्यवाद।
हामी वाल्मीकि शिक्षा सदन स्कुलबाट यो 211औँ भानु जयन्तीको अवसरमा हामीलाई आफ्नो रचना प्रस्तुत गर्न दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले यो कविता आफ्नै शैलीमा लेखेका छौँ। आशा छ सबैले मन पराइदिनुहुनेछ। भानुभक्तको यादमा आज एउटा कविता लेख्दैछु। उनको चित्र आज मैले आँखा अघि देख्दैछु। नेपाली साहित्यका उनी एक चम्किला तारा, भानुभक्तको कृति पढी सकित भए सारा।
भानुभक्तको कृति पढी चकित भए सारा। 1871मा उनले जन्म लिए, आफू पनि संसार देखे, सबलाई खुसी दिए। तनहुँको चुदिरम्घा उनको जन्म घर, धनी घरमा जन्मेका थिए आचार्य थियो थर, धनी घरमा जन्मेका थिए आचार्य थियो थर। हजुर बुवा श्रीकृष्णबाट उनले शिक्षा पाए, एउटा घाँसीको प्रेरणाले साहित्यतर्फ लाए। संस्कृतको रामायणलाई नेपालीमा लेखे, अनि मात्र नेपालीले उनको कला देखे, अनि मात्र नेपालीले उनको कला देखे। सबको मनमा बसे उनी आदि कवि बनी, आर्थिक रूपले मात्र नभई मनका पनि धनी। उनले लेखे वधु शिक्षा, प्रश्नोत्तर र रामगीता, नेपालका आदिकवि नेपाली साहित्यका पिता, नेपालका आदिकवि नेपाली साहित्यका पिता। भाषा, साहित्य, संस्कृति र धर्म दर्शन जस्ता यी विषयमा कृति लेखे उनले कस्ता कस्ता। नेपालका 18 विभूति मध्ये एक हुन् उनी पनि, सारा देशले चिन्छन् उनलाई महान व्यक्ति भनी, सारा देशले चिन्छन् उनलाई महान व्यक्ति भनी। लेखेर रामायण नेपालीमा पुर्याए सबको माझमा, सबको हृदयमा बसी उनी अस्ताए एक साँझमा, सबैको हृदयमा बसी उनी अस्ताए एक साँझमा। सम्झेर उनलाई आज चढाउँछु श्रद्धा सुमन, साहित्यका चम्किला तारा उनलाई हार्दिक नमन। कैयौँ दुःख आए पनि गर्न सक्थे सामना, भानु जयन्तीको अवसरमा हार्दिक शुभकामना, भानु जयन्तीको अवसरमा हार्दिक शुभकामना। धन्यवाद।
संसार साँघुरो छ। संसारका सबै विद्वानहरू हामी सबैका संयुक्त विद्वानहरू हुन्। संसारका विद्वानहरू भन्छन्, संसारका ठुला ठुला सभ्यता र संस्कृतिको बारेमा चिन्नेहरू र बुझ्नेहरू बुझाउनेहरू भन्छन्, कुनै पनि देशलाई परदेश बनाउनु छ, कुनै पनि देशमा आफ्नो पहिचान बेग्लै बनाइदिनु छ र आफ्नो पन झल्काइदिनु छ भने सबैभन्दा पहिला त्यहाँको शिक्षा पद्धतिमा काम फाल। सबैभन्दा त्यहाँको शिक्षा पद्धति परिवर्तन हुने गरेर आफ्नो कला संस्कृति र आफ्नो साहित्य आफ्नो संस्कारले त्यो किताब उनीहरूको किताब भिजाइदियो, ताकि आफ्नो सम्पूर्ण संस्कार सभ्यता बिर्सिउन् र हाम्रो सभ्यता संस्कृतिबाट उनीहरू परिचालित हुन्। यस्तो अवस्था आज संसारभरि बिग्रिएको छ। हाम्रा पाठ्यक्रममा सबै हाम्रा भन्दा बढी बाहिरी सभ्यता संस्कृतिका बारेमा हामीहरू अध्यापन गराउँदछौँ। यस्तो हुँदै गर्दा आजभन्दा 200 वर्ष अगाडि आफ्नो सभ्यता संस्कृति कहिल्यै नमरोस्, नेपाली धरतीको पहिचान कहिल्यै नमरोस्, नेपाली सभ्यता जीवन्त रहोस् भन्दै यसैलाई जीवन्त राख्नको लागि नेपाली भाषालाई लिपिबद्ध गर्नुहुने आदिकवि भानुभक्त आचार्यको सम्झनामा 211औँ जन्म जयन्ती मनाउँदै गर्दा आज यस छन्द कविता वाचन समारोहमा आफ्नो छन्द कविता वाचन र भानुभक्तीय रामायणका केही बाल अंशका बालकाण्डका श्लोकहरू प्रस्तुतिका लागि गुरुकुलम लक्ष्मी भेकटढुङ्गा गुरुकुलमका छात्र अमृत सापकोटालाई यहाँ आमन्त्रण गर्दछु।
जय श्रीमन नारायण। आज यस कार्यक्रममा म रामायण श्री भानुभक्त आचार्यले रच्नुभएको बालकाण्ड सुनाउन गइरहेको छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताई दिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छामा यो गर्दछु।
आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका नीचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् असल्लो भनी। कोही जन्त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा। देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ त। अर्काको धन खानलाई अभिलाष गर्नन् असल्लो भनी। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी। मान्नन् पितृ र मातृलाई बुझेको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। धन्यवाद।
यसै अन्तर्गत आज यस ज्ञानज्योति पुस्तकालयलाई केही महावीर पुनद्वारा रचित महावीर पुनका संस्मरणहरू, जीवन्त घटनाहरूका लागि एकीकृत गरेर राखिएको किताबहरू, पाँचवटा किताबहरू महावीर पुन सम्बन्धी किताबहरू यस संस्थालाई आदरणीय दिदी भवानी सापकोटाले यसलाई संस्थाको लागि उपहार स्वरूप ल्याएर आउनुभएको छ। उक्त पुस्तकहरू आदरणीय दिदी भवानी सापकोटालाई अध्यक्षलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु र मञ्चमा आमन्त्रण गर्दछु। र यसै सिलसिलामा भानुभक्तको जीवन जीवन्त रहोस्, साहित्य जीवन्त रहोस् र भानुभक्तलाई झल्काउने अवस्थालाई हामी जुग जुग बचाइरहौँ भन्नका लागि हामीले लगाइरहेको भानुभक्तीय टोपी पनि हामीले राखेका छौँ। र यदि हजुरहरूको इच्छुक भएमा भानुभक्तीय टोपी जुन हामीले बिर्के टोपी लगाइरहेका छौँ त्यो यस संस्थामा छ, हजुरहरूले यो टोपी लिन सक्नुहुनेछ। आदरणीय दिदी जुन संस्थाको शुभचिन्तक हुनुहुन्छ, जसले अहिले जल्दो बल्दो किताब महावीर पुन सम्बन्धी किताब संस्थालाई प्रदान गर्नुभएको छ, उहाँलाई संस्थाको समस्त संस्था, समस्त समाज, समस्त ज्ञानज्योति पुस्तकालयको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ।
मैले त खासै यो पुस्तक दिनमा त्यत्रो ठुलो देखेको थिइनँ। यहाँहरूले यो सम्मान दिनुभएकोमा यो पुस्तकालय परिवारप्रति म आभारी छु। मैले त 2-4 हजार यसो सहयोग होस् भनेर ल्याएको थिएँ, उहाँले फेरि किताब लिनै पर्ने भन्नुभयो र मैले किताब लिएको थिएँ। त्यो किताब मैले आफूलाई एउटा राखेर अरू ल्याएर यहाँ अर्पण गरेको मात्रै हो।
दिदीलाई धेरै धेरै धन्यवाद। घाँसी कविता वाचनको लागि आदरणीय श्री समय सापकोटाजीलाई आमन्त्रण गर्दछु।
हामी निमन्त्रणा एउटा पाए त्यो पाए यो पाए।
धन्यवाद। मेरो नाम समय सापकोटा। म आदि कवि भानुभक्त आचार्यको घाँसी कविता वाचन गर्दैछु। जन्म घाँसतिर मन्दिर धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनार न त सत्तल पाठीकै छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन नबस्नु नराखी कीर्ति। धन्यवाद।
धन्यवाद बाबु समय सापकोटालाई र आफ्नो प्रस्तुति सानैबाट आफ्नो भाव, आफ्नो भावनात्मक र संवेदनात्मक सम्पूर्ण शब्दहरू। घाँसीप्रति घाँसी कवितालाई वाचन गर्नु गइसक्नु भएको छ। प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा 211औँ भानु जयन्तीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ आज म आफ्नै एउटा प्रस्तुति लिएर प्रस्तुत भएकी छु। मेरो कविता चाहिँ यस प्रकार रहेको छ। उत्तर हिमाल दक्षिण तराई, अखण्ड नेपाल पुर्खाको कमाई, हाँस्दछिन् हिमाल दन्त फिजाई, पाल्दछिन् तराई अन्न फलाई, नाच्दछन् डाँफे फुल्दछन् गुराँस, सौन्दर्य खानी देश यो नेपाल। पूर्वमा मेची पश्चिममा काली, कोरिदिएछन् सीमा रेखाङ्की, बगाइकन रगतका धारा, सिर्जाइ गए यो देश सारा। पूर्वमा टिस्टा पश्चिममा सतलज, रची गए थे विशाल नेपाल। राष्ट्रकै नाममा मरिमेटी लागे, देशकै नाममा प्राण त्यागे। भावीले गर्लान् पुर्खाको आश, विकराल भयो देश झन् आज। युवा पुर्खा सारा विदेश लागे, वृद्ध र बालक देशमा रहे। कसले गर्ला विकासका काम, युवा वर्ग सारा विदेश पलायन। रुँदैछिन् आमा भकानो छोडी, सन्तान तिमी नजाऊ भनी। सिप र सरम देशमै लाऊ, बाँझो भो जमिन अन्न फलाऊ। रुँदैछिन् आज प्रकृति पनि, हे युवा तिमी नजाऊ भनी। रुँदैछिन् आज ती वृद्ध पनि, छैनन् साथमा ती छोराछोरी। अन्तिम बेला त्यही एउटा पीर, मर्ने बेला भो कसले देला काँध। हे युवा तिमी फर्केर आऊ, सिप र सरम देशमै लाऊ। धन्यवाद।
धन्यवाद स्वस्तिका पाठक, आफ्नो उत्कृष्ट रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। अब छन्द कविता वाचन प्रक्रियालाई निरन्तरता दिँदै यस मञ्चमा मैले हाम्रा आदरणीय स्रष्टा गुरुवर तथा सामाजिक व्यक्तित्व कलाधर अर्यालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक डाक्टर मनोज कणेलज्यू, आजको छन्दोबद्ध कविता अभियान आदिकवि भानुभक्तको 211औँ जन्म जयन्तीको पावन अवसरमा अध्यक्षको आसन ग्रहण गर्नुहुने गोविन्दराज खरेल प्रमुख अतिथिज्यू, मञ्चासीन व्यक्तित्वहरू दामोदर रिजाल, हरिप्रपन्न शर्मा र उपस्थित हुनुभएका मूर्धन्य कवि सुरेन्द्र आस्थफलजीलाई पनि यस सन्दर्भमा सम्झन चाहन्छु। हरिओम। म भाषा विज्ञ पनि होइन, म कविको रूपमा मुखरित भएको पनि छैन, तथापि अध्यक्ष गोविन्दराज खरालले छन्दोबद्ध कविता पाठ गर्नुपर्छ हजुरले पनि भन्ने आदेश पाएको हुनाले जानी नजानी आफ्ना गन्थनलाई मन्थन गरेको छु। उच निच भएमा, त्रुटि भएमा क्षमा याचनाका साथ मेरो आफ्नो कार्यक्रम अगाडि बढाउन चाहन्छु। भानुलाई सम्झँदा प्रयास गरेको छु, प्रयास गर्दै जानुपर्छ। साना साना भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि प्रयास गर्नुहोस्, तपाईँहरूको जीवन अझै लामो होला। तर म बुढौतीमा भए पनि प्रयास गर्दैछु। यो प्रयासले जहाँ पुग्ला कता मलाई अन्यथा हुनेछ। भानुलाई सम्झँदा, भानुका घरमा थिएन कविता सायद कसैको पनि, धोतीका परमा रचिए कविता जान्लान् दुनियाँ भनी। त्यो बेला घरका जान सबका को पो हुँदा हुँदनी, लेखेका कविता उदार मनले पाखा र खोल्सा गनी। घाँसीको मनमा उद्धार जनमा गर्ने गरेको तहाँ, घाँसीकै सपना बुनेर उरमा लेख्यौ कविता यहाँ। हे भानु तिमी त विशाल जनका साक्षी बनेरै रह्यौ, डुल्थ्यौ के तनहुँ घुमेर सबका खोल्सा र खाल्सी गल्यौ। आँसुको पनि आँसु रे कवि तिमी मेटेर मेटिन्न है, लेख्यौ है कविता रमेर मनका घाँसीहरूको सबै। कर्मै हो गर्ने उदात्त मनले ग्रामीणवासी तहाँ, रमघाका सबती किसानहरूको बस्ती बसेको जहाँ। आचार्य थरका विद्वान घरका उत्कृष्ट कुलका थियौ, भारी ज्ञान भयो अथाह कुलका घाँसी चिनाई दियौ। घाँसीको पनि त थिएन पहिचान, डुबेर जाने कहाँ, उद्धारै गरियो सुषुप्त उनको सम्पूर्ण कर्मै यहाँ। त्यो बेला भानुभक्तजी जेलमा पनि पर्नु भएको थियो। त्यो बेला कविजी कसो गरी पर्यो त्यो जेलभित्रै तिमी, लामखुट्टेहरूको उराठ नचरी हेर्थ्यौ बसेरै तिमी। लामखुट्टे उपियाँ उडुस जुमरा टोक्थे टोक्ने कति हो कति, के गल्ती हुनको र जेल कसरी कसको थियो दुर्मति। के गल्ती हुनको र जेल कसरी कसको थियो दुर्मति। हरिओम।
आदरणीय साहित्यिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, विशिष्ट नागरिक आदरणीय बुवा कलाधर आचार्यज्यूलाई आफ्नो प्रस्तुति गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै नमन एवं धन्यवाद। आजको दिन छन्द कविताको दिन, साहित्य स्रष्टाको दिन, हाम्रो संस्कृति र पहिचानलाई फेरि उजागर गर्ने दिन, साहित्य सफल साहित्य र संस्कृति बिर्सेकालाई आज बिउजाउने दिन। यही अनुसार आज हामीले 211औँ भानु जयन्ती मनाउन गइरहेका छौँ र जसको प्रत्यक्ष फेसबुक कालिका एफएमबाट लाइभ प्रसारण भइरहेको छ। यसै अन्तर्गत
भानुभक्त जयन्ती छन्द कविता वाचन समारोहका अध्यक्ष तथा ज्ञानज्योति पुस्तकालयका अध्यक्ष खराल, परम आदरणीय गुरु जगन्नाथ आचार्यज्यू, प्रपन्न गुरु, दामोदर गुरु लगायत सम्पूर्ण उपस्थित गुरुजनहरू, विद्वान साहित्यकारहरू, कविहरू र विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण श्रद्धालु साहित्यप्रेमी अनुरागीहरू, आज भानु जयन्तीको उपलक्ष्यमा ज्ञानज्योति पुस्तकालयले यो कार्यक्रम राखेकोमा म सर्वप्रथम त यो संस्थाका सञ्चालक, अध्यक्ष लगायत सम्पूर्ण सञ्चालकलाई म धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरू भइराखेदेखि यहाँका यस हाम्रो क्षेत्रका शब्दहरू, साहित्यहरू, कविताहरूले धेरै उद्धार हुने थियो। यो मैले जानेसम्म म धेरै वर्षदेखि यहाँ छु, तैपनि पहिलोचोटि म उपस्थित भएँ। हुन त यो दोस्रो पटक हो भन्ने कुरो अघि हरिप्रपन्न गुरुजीले भन्नुभएको थियो। यस्ता कार्यक्रमहरू भइरहोस् र हाम्रा कार्य सञ्चालनका साथीहरू भाइहरूले साहित्यप्रतिका चाहिँ कार्यक्रमहरू गरिरहनु भयो भने ज्ञानज्योति पुस्तकालयको चाहिँ गरिमा बढ्नेछ भन्ने कुरा मेरा दुई शब्दहरू यहीँ राख्दै मैले आज भानुभक्तप्रति एउटा श्रद्धा सुमन नामको चाहिँ एउटा सानो कविता लेखेर ल्याएको छु। यहाँहरूको अगाडि पस्कन चाहन्छु, धन्यवाद, सुनिदिनु होला। श्रद्धा सुमन। ज्ञानी धनी अवनीमा पनि श्रेष्ठ हुन्छ, जसले लेख्यो धरणीको अवतार कुन छ। रामायणै सुवास आठ काण्ड लेखे, त्रेता युग सफलको पनि राम देखे। त्रेता युग सफलको पनि राम लेखे। भाषा बोले नेपालको यो जगै बसाए, भाषा अनि संस्कृतको बिगुलै फुकाए। कै कै थिइन् धरतीको पनि जालकारी, वनमा गए जगपति युगबोधधारी। वनमा गए जगपति युगबोधधारी। मान्छे उनै युगपति सृष्टिकै नायक, गर्थे उनै मिलाउन लक्ष्मण सहित। शेषैजीले सरस्वती भनी लेख्न लाए, रावण रामायणै रचिकन लवकुश गाए। रामायणै रचिकन लवकुश गाए। अश्वमेधै उपजको महिमा सुनाए, संसारलाई पछि आऊ पनि भन्न लाए। श्री राम नाम जगमा जति उच्च हुन्छ, पढ्छन् कथा अवनीमा त्यही राम हुन्छ। पढ्छन् कथा अवनीमा त्यही राम हुन्छ। रावण थियो पृथ्वीको अति, रावण थियो पृथ्वीको शिवभक्त राजा, मार्नु थियो वरदान पुर्याई आज। लङ्का थियो पृथ्वीको अति शक्तिशाली, भावी फुटे के हुन्छ भनी ज्ञान बसाली। भाइ फुटे के हुन्छ भनी ज्ञान बसाली। सीता हरण अबुजको त्यो समुद्र पारी, बादर सहाय किन भो ऋषि वंशहारी। उत्पात उनै गराउँछन् राक्षस पठाई, युद्धै समार उनकै प्रभुमा सजाई। युद्धै समार उनकै प्रभुमा सजाई। स्वर्गै थियो पृथ्वीको सुनको त्यो लङ्का, विध्वंस पारे किन हो किन गर्नु शङ्का। युगै थियो प्रभुजीको विचरण गराए, रामायणै रची यहाँ आफूलाई चिनाए। रामायणै रची यहाँ आफूलाई चिनाए। भानु थिए पृथ्वीमा युग बोध लेख्ने, चारै युगभरि महापरिवेश देख्ने। उनकै गरौँ श्रद्धा सुमन जनमै जयन्ती, रामायणै सकलको भय शब्द गन्ती। रामायणै सकलको भय शब्द गन्ती।
रामायणै सकलको भयो सभ्य गन्ती। धन्यवाद।
आदरणीय सर हिरामणि खराललाई हार्दिक धन्यवाद दिँदै आफ्नो प्रमाणपत्र गुरुजीको हातबाट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो छन्दगत कविता प्रस्तुत गरेर गइसक्नु भएको छ र छन्द कविता वाचन प्रक्रियाकै क्रममा अब हामीसँग आउँदै हुनुहुन्छ आफ्नै रचना लिएर कविवर रामचन्द्र लम्साल। उहाँ लक्ष्मी वैकुण्ठनाथ गुरुकुलमबाट हुनुहुन्छ।
जय श्रीमन्नारायण। हाम्रो धर्म परम्परा दिन दिनै अस्ताउँदै गइसक्यो, अस्ताए किन आज वैदिक यहाँ धर्मै हराइसक्यो। शिक्षा क्षेत्र भयो मलिन अहिले, विद्या हराइसक्यो। पढ्ने छात्र पढाउने गुरु बिचै श्रद्धा हराइसक्यो। यस्तो भो किन आज यो धरतीमा, कसले यहाँ सोध्छ र बिग्रेको मतिले यी प्रश्नहरूको उत्तर कहाँ खोज्छ र। मारा मारा हुँदैछ आज दिनहुँ, बढ्दैछ हिंसा यहाँ। हिन्दू राष्ट्र भनेर चिन्छ दुनियाँ, यो दुर्दशा देशमा। टाई बुट र सुटले अब यहाँ सारा बिगारिसक्यो। छोरा बाबु र भाइ बीच अहिले सङ्घर्ष ल्याइसक्यो। श्रद्धा भाव हराउँदैछ अहिले, धरती रुँदैछिन् यहाँ। काटिन्छन् शिखा र सूत्र दिनहुँ, को बोल्दिने खै कहाँ। हाम्रो आफ्नो राष्ट्र बचाउने यदि भए लागू गरौँ संस्कृत, आफैलाई बचाउने यदि भए यो धर्म रक्षा गर। छाडा संस्कृति सभ्यता बढिसक्यो, केही त सोच्ने गर। हिन्दू धर्म छ विश्वकै अति ठुलो, के कम्ती यसमा छ र। हिन्दू धर्म छ विश्वकै अति ठुलो, के कम्ती यसमा छ र। धन्यवाद।
लम्सालले बहुत मिठो स्वरमा आफ्नो रचना प्रस्तुत गर्नुभएको छ। धेरै धेरै धन्यवाद। आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो कालिका एफएमको फेसबुक पेज मार्फत प्रत्यक्ष लाइभ भइरहेको यस 211औँ आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती विशेष समारोह छन्द कविता वाचन कविता समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टा, सर्जक र महानुभावहरू, हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसै क्रममा अब आफ्नो कविता वाचन गर्नको लागि मैले भाइ सन्देश सापकोटा लक्ष्मी वैकुण्ठनाथम गुरुकुलमबाट आमन्त्रण गर्दछु।
धन्यवाद। जय श्रीमन्नारायणम।
धरती यो हरियो थियो सागरका तारा उज्यालो।